हेलो साथीहरू नमस्ते। फेरि चाहिँ आज एसपी टेक्निकल नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। आजको चाहिँ मुख्य विषयवस्तु रहेको छ जुन हिजो भ्याकेन्सी खुलेको छ एपिएफको असर इन्सपेक्टरको, त्यसको चाहिँ तपाईहरूले सिलेबस के छ र कसरी हेर्ने त्यो म बताउन गइरहेको छु। सिलेबसमा के के पर्छ भन्दाखेरि एपिएफ, त्यसपछि सिलेबस लेख्नुहोला। सिलेबस लेखेपछि यसरी सर्च गर्नुहोला, यहाँ आफै आउँछ आर्मड पुलिस फोर्स, त्यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि यसरी तपाईँले इन्टरफेस हेर्न सक्नुहुन्छ। यसलाई स्क्रोल डाउन गर्दाखेरि तल गर्नुहोला। त्यसपछि यहाँ भनिरहेछ कि सशस्त्र प्रहरी निरीक्षक, आज चाहिँ 80को यसमा पहिला देखाउँछु। सशस्त्र प्रहरी सहायक निरीक्षक तलको छ, त्यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि यसलाई डाउनलोड गर्नुहोला। अनि डाउनलोड गरेर यहाँ हेर्न सक्नुहुन्छ के कति छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह साधारण उपसमूह पदको खुला प्रतियोगितात्मक परीक्षाका लागि पाठ्यक्रम र परियोजना योजना इक्जामिनेसन स्किम ध्याय बमोजिम 6 चरणमा विभाजन गरिएको छ। यस 6 चरणमा विभाजन गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। पहिलोमा तपाईलाई प्रथममा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यसपछि दोस्रोमा तपाईको शारीरिक सहिष्णुता परीक्षण हुन्छ, तृतीयमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र चौथोमा लिखित परीक्षा हुन्छ र पाँचौँमा विशेष स्वास्थ्य परीक्षण हुन्छ अनि छैठौँमा अन्तर्वार्ता परीक्षा हुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ कैफियतमा के लेखेको छ भन्दाखेरि पहिलो सुरु चरणको परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र त्यसपछिको चरण परीक्षामा सहभागी गराइनेछ। यो भइहाल्यो। त्यसपछि अब प्रथम चरणमा के के हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ। प्रथम चरणमा पुरुषको लागि उचाइ कम्तीमा 62 इन्च र तौल कम्तीमा 50 केजी, छाती नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च, कम्तीमा 2 इन्च फुलाउनु पर्ने। त्यसपछि साधारण बेरिङ भइहाल्यो। साधारण बेरिङमा अनुत्तीर्ण हुनु पर्ने कारणहरू यसमा यो पढ्न सक्नुहुन्छ। हात खुट्टा बाङ्गो टिङ्गो यो लेखेको छ। अनि त्यसपछि महिलाको हकमा उचाइ कम्तीमा 60 इन्च र कम्तीमा 42 केजी, छाती नपर्ने। त्यसपछि अब द्वितीय चरण, द्वितीय चरणमा तपाईको 300 मिटरको दौड हुन्छ। 300 मिटरको दौडमा तपाईले 50 सेकेन्डभित्र 50 सेकेन्डसम्म तपाईले त्यहाँ पुग्नु पर्यो, नत्र तपाई अनुत्तीर्ण हुनुहुनेछ पुरुषको हकमा। महिलाको हकमा 60 सेकेन्ड। अनि यो गाह्रो नै हुन्छ होला, त्यसैले चाहिँ शारीरिक गर्नुहोला। त्यसपछि सिटअप कम्तीमा 15 पटक गर्नु पर्यो। त्यसपछि पुसअप कम्तीमा 15 पटक, अनि महिलाको लागि सिटअप 5 पटक अनि पुसअप 5 पटक। त्यसपछि चिनअप पुरुषको लागि 5 पटक र महिलाको लागि कम्तीमा 1 पटक। अनि 3200 मिटर दौड 16 मिनटसम्म, त्यस्तै महिलाको लागि 18 मिनटसम्म। अब तृतीय चरणमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी सेवा तोकिएको चिकित्सक अस्पतालमा निम्नानुसार परीक्षण गरिनेछ। General personality observation, medical, general physical, surgical, dental, त्यसपछि eye test, ENT, BP, pregnancy for female candidate only. अब यति चेक भइहाल्यो, त्यो तृतीयमा विस्तृत स्वास्थ्य परीक्षणमा रह। अब चौथोमा, अब चौथो लिखितको कुरा आउँछ यहाँ 300 अङ्कको। प्रथम चरणमा छ तपाईँको नेपाली र अङ्ग्रेजी, नेपाली 50 पूर्णाङ्क र अङ्ग्रेजी 50 पूर्णाङ्क गरी 100 पूर्णाङ्क हुन्छ। त्यसमा उत्तीर्णको लागि 40% ल्याउनु पर्ने हुन्छ दुवै मिलाएर। त्यसपछि परीक्षा प्रणाली यहाँ हेर्न सक्नुहुन्छ। वस्तुगत बहुवैकल्पिक व्याकरणमा 15 अङ्कको हुन्छ। त्यस्तै विषयगतमा नेपाली रचना 10 नम्बरको दुईवटा 20 अङ्क, त्यसपछि 4 अङ्कको दुईवटा, त्यसपछि 8 अङ्क, अनि त्यसपछि 3.5 अङ्कको दुईवटा 7 अङ्क। त्यस्तै वस्तुगत बहुवैकल्पिक 20 अङ्कको ग्रामर एन्ड भोकेबुलरी हुन्छ। त्यसपछि रिडिङमा तपाईँको 3 दुना 6 अङ्क भइहाल्यो। त्यसपछि 2 प्रश्नको 2 अङ्क 4 अङ्क भइहाल्यो। अनि राइटिङ 10 नम्बरको 20 अङ्क भइहाल्यो। अब यस्तै गरेर द्वितीय चरण, द्वितीयमा तपाईँको सामान्य ज्ञान र आइक्यू हुन्छ। सामान्य ज्ञान भनेको 70 अङ्क र आइक्यू 30 अङ्क, जम्मा उत्तीर्ण 40% ल्याउनु पर्ने। वस्तुगत बहुवैकल्पिक नै हुन्छ। 70 तपाईँको 17वटा प्रश्नमा 1 अङ्क र 30वटा प्रश्नमा 1 अङ्क गरी 30 अङ्क र 70 अङ्क 100 अङ्क। अनि त्यसपछि 1 घन्टा 15 मिनट र आइक्यूमा 45 मिनट मिल्नेछ। अनि त्यस्तै अब तृतीय चरण संविधान र पेसा हुन्छ। संविधान पनि 50 पूर्णाङ्क र पेसा पनि 50 पूर्णाङ्क, उत्तीर्ण दुवैको लागि 40% ल्याउनुपर्छ। विषयगतमा हेर्न सक्नुहुन्छ, एउटा प्रश्न लामो आउँछ यानि कि 10 अङ्कको, त्यस्तै 8वटा प्रश्न 5 अङ्कको आउँछ त्यो संविधानमा। अनि पेसामा पनि 2वटा प्रश्न 10 अङ्कको आउँछ र 6वटा प्रश्न 5 अङ्कको आउँछ, 30 अङ्क। यो भइहाल्यो। त्यसपछि अब यता यो द्रव्यमा लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। प्रथम, द्वितीय र तृतीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। अनि हेर्न सक्नुहुन्छ, वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% काटा गरिनेछ। यसरी हेर्न सक्नुहुन्छ। अब सिलेबस भयो। अब नेपालीबाट के कहाँबाट सोध्ने गर्छ त? नेपालीको टाइम 1 घन्टा 30 मिनट हुनेछ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ, व्याकरणमा तपाईँको नाम, सर्वनाम, विशेषण, काल, क्रिया, करण, वाक्यमा प्रयोग, समास, लिङ्ग, वचन, पुरुष, निपात। त्यस्तै नेपालीको रचना, निबन्ध लेखन, पत्र लेखन, निवेदन, बोध, संक्षिप्तीकरण, विस्तृतीकरण, त्यो भइहाल्यो। अब इङ्ग्लिसमा तपाईँको ग्रामरमा भयो parts of speech, tense, voice, narration, tag question, article, pronoun, noun, punctuation, adjective, synonym, antonym, single word। अब रिडिङमा भइहाल्यो तपाईँको 10 मार्क। रिडिङको translation English to Nepali, Nepali to English। अब 3 नम्बरमा राइटिङ 20 अङ्क, एसे राइटिङ, लेटर राइटिङ। त्यस्तै अब द्वितीय पत्र सामान्य ज्ञान र आइक्यू। अब तपाईँको राष्ट्रियबाट भन्दाखेरि नेपालको इतिहास, धार्मिक, भौगोलिक बनावट, संविधान, नेपालका साहित्य र तिनका रचनाहरू, महत्त्वपूर्ण व्यक्तित्व, विचार, खेलकुद, समसामयिक राष्ट्रिय घटना। अन्तर्राष्ट्रियमा त्यो भइहाल्यो भौगोलिक, राजनैतिक, संयुक्त, खेलकुद र समसामयिक अन्तर्राष्ट्रिय घटनाहरू। अनि विविधमा सशस्त्र प्रहरी बल नेपालको ऐन 2058, त्यसपछि नियमावली 2072 र भर्ना सम्बन्धी समावेशी व्यवस्था, नेपाल सम्बन्धी समसामयिक जानकारी, नेपालको पद र सशस्त्र प्रहरी बल नेपालको पद र श्रेणी, यस्तै संयुक्त राष्ट्रमा सहभागिता। अब आइक्यूमा तपाईँको भइहाल्यो न्युमेरिकल रिजनिङ, त्यस्तै abstract reasoning test, verbal reasoning test। अब नेपालको संविधान पेसामा नेपालको संविधानको विकासक्रम, नेपालको वर्तमान संविधान हेर्न सक्नुहुन्छ। त्यसपछि पेसागत अभिवृद्धिमा सशस्त्र प्रहरी बल सम्बन्धी जानकारी, सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि, दर्जानी चिन्हहरू, यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अब पाँचौँ चरणमा के हुन्छ भन्दाखेरि विशेष स्वास्थ्य परीक्षण, blood, chest X-ray, tuberculosis, serum creatinine, urine routine, HIV, anti HCV, drug of abuse test, urine pregnancy test for female candidate। अब छैठौँमा तपाईँको सशस्त्र प्रहरी सेवा आयोग सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धी ज्ञान, तर्क शक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण गरिनेछ। अब यो सबै भइहाल्यो। त्यसपछि यो पाठ्यक्रम लागू मिति यहाँ हेर्न सक्नुहुन्छ, 2079 3 महिना 8 गतेदेखि यो लागू भएको छ। 8 गते होइन, 10 गते छ, सरी। त्यसपछि thanks for watching this video। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thanks for watching this video।